त्यसकारणले तपाईहरुलाई मैले गौरवमय इतिहास भने, जिम्मेवार वर्तमान कांग्रेसको वर्तमान जिम्मेवार हुनुपर्छ, सरकार जिम्मेवार हुनुपर्छ, सङ्घ संस्थाहरू जिम्मेवार हुनुपर्छ, व्यक्ति जिम्मेवार हुनुपर्छ। तपाईँ जिम्मेवार बन्नुभयो, तपाईँको घर परिवार चल्यो, सुखी खुसीले बाँच्नुभयो। तपाईँ आफै जिम्मेवार बन्नु भएन, देश दुनियाँको कुरा छोड्नुहोस्, घरै डामाडोल भयो। त्यसैले यो जिम्मेवार वर्तमान देशका लागि, कांग्रेसका लागि, सत्ताका लागि, प्रतिपक्षका लागि, मिडियाका लागि, व्यक्तिका लागि, प्रशासनका लागि, सबका लागि के छ, यो जरुरी छ। र उज्यालो भविष्य कांग्रेसको मात्रै होइन, देशको पनि। देशको भविष्य उज्जवल बनाउनलाई हामीले कसको भविष्य उज्जवल बनाउनुपर्छ? कांग्रेसको पनि उज्जवल बनाउनुपर्छ। तपाईहरुलाई योबाट अगाडि लानु अगाडि तपाईहरुलाई एकचोटि सबैजना उभिदिनुहोस् त। यो अलिक चलेन यार, ब्याट्री कम भयो कि के हो? एकचोटि मैले तपाईहरुको ध्यान, यो कपी कलम राख्नुहोस् त, कपी कलम मोबाइल सबै राख्नुहोस् त, माथि हात हलाउनुहोस् त, आवाज पुरै बन्द गर्नुहोस् त, शान्त नबस्नुहोस् है। मैले कति पटक भन्छु त्यति पटक ताली बजाउनुहोस् है तपाईँहरू है। एक, आमा, एक त एकै बज्यो कि, तर एक भएर बज्यो क्या, एक भन्दा त एक पो हुन्छ त। एक, हेर्नुहोस् गजब हो। दुई, एकमा चाहिँ पास, दुईमा उत्तारित भन्ने कि फेल भन्ने हो। फेरि अब यहाँ के छ नि, स्कुलको सिस्टम जस्तो छैन हाम्रो यहाँ, कक्षा फिर्ता भयो क्या। अब एक, एकमा ठिक छ, दुई, दुईमा अझै मिलेको छैन है, तर पनि दोस्रोचोटि भएको हुँदा यसलाई पास सर गरेर ठेल्नु पर्यो होइन। तिनमा जाउँ, फेरि चेक गरौँ न। तिन, एक भन्दा एक पटक, दुई भन्दा दुई पटक, तिन भन्दा तिन पटक, तर चार भन्दा नबजाउनुहोस् है। रेडी, चार। को कोले सुन्नुभएको रहेन रहेछ पत्ता लाग्यो होइन? मैले चार भन्दा के भनेको थिएँ? अब कोही बेला प्रशिक्षण दिने मान्छेलाई के हुन्छ नि, यताबाट दिइराखेको छ, दिइराखिएकै छ, उताबाट टाउको हल्लाएका छन्, सुनिराखेकै छन्, अनि चार भन्दा नबजाउनु भन पर्र बजाइरहेछन् भनेको सुनेका छन् कि छैनन् भन्ने थाहा हुँदैन। ल फेरि है, रेडी, चार भन्दा नबजाउनु होला, तिन, चार। किन कन्फ्युजन, किन कन्फ्युजन, किन कन्फ्युजन राख्नु भएन, एकदम कन्फ्युजन। ल अब चाहिँ म चार भन्दिनँ, झुक्क्याउँदिनँ, तपाईँहरू सबैले एकदम कन्सन्ट्रेट भएर सुन्नुहुनेछ। जतिचोटि भन्छु त्यतिचोटि बजाउनुहुन्छ। एक, दुई, तिन। धन्यवाद, सबै बसिदिनुहोस्। मैले तपाईँहरूलाई यो चाहिँ क्ल्याप कन्सन्ट्रेसन पनि गराएको, यसो गर्दै गर्दा यसले काम गरेन। ल ओके। अब तपाईँहरूलाई मैले अघि भन्दै थिएँ यहाँ स्वाधीनता, त्यसपछि भोटो र कात्रोको कुरो आयो, त्यसपछि समावेशिताको सुरुवातको कुरा आयो। मैले यसमा लामो कुरा जान्न। अहिले भर्खर नेपाली कांग्रेस पार्टीको विधानमा अब सिधै थारू समुदायको कोही साथी नेपाली कांग्रेस पार्टीको सहमहामन्त्रीमा प्रतिस्पर्धा गरेर आउन पाउने भयो। दलित समुदायको साथी, महिलाले, पिछडिएको क्षेत्रले, मुस्लिमले, दलितले, मधेसी समुदायले सिधै के बन्न पाउनुहुन्छ अब? सहमहामन्त्री। त्यसको अर्थ हामीले भर्खर यो समावेशितालाई सुरु गरेको बिल्कुल होइन। बीपी कोइराला जुन बेला प्रधानमन्त्री हुनुहुन्थ्यो, समावेशितामा जाउँ, जुन बेला प्रधानमन्त्री हुनुहुन्थ्यो, बीपी कोइरालाको मन्त्रीमण्डलमा बीपीले कसरी बनाउनु भयो? पूर्वी पहाडको पाँचथरबाट गणेश प्रसाद रिजाल पनि जित्नु भएको थियो सांसद, तर उहाँले रिजाल ब्राह्मणको छोरो त अन्तबाट पनि भेटिएला भनेर उहाँले त्यहाँबाट कसलाई बनाउनु भयो? लिम्बूको छोरालाई बनाउनु भयो। कसलाई? प्रेमराज आङदाङबेलाई। त्यहाँबाट अलिक पश्चिम आउनुभयो, राईको छोरा दिवान सिंह राईलाई मन्त्री बनाउनु भयो। मधेसमा झर्नुभयो, सिराबाट मधेसीको छोरा सूर्यनाथ लालदास यादवलाई मन्त्री बनाउनु भयो। अलिक थोरै मधेस आउनुभयो, महोत्तरीमा आइपुग्दै गर्दा रामनारायण मिश्र मधेसीको छोरालाई मन्त्री बनाउनु भयो। पहाड जानुभयो काठमाडौँ, काठमाडौँबाट कसलाई बनाउनु भयो? नेवारको छोरो गणेशमान सिंहलाई मन्त्री बनाउनु भयो। त्यहाँबाट अलिक पश्चिम आउनुभयो पोखरा, पोखराबाट गुरुङको छोरो जमान सिंह गुरुङलाई के गर्नुभयो? मन्त्री बनाउनु भयो। पोखराबाट उत्तरमा जानुभयो कहाँ? मुस्ताङ, मुस्ताङबाट कसलाई लिनुभयो? थकालीको छोरा योगेन्द्रमान शेरचनलाई मन्त्री बनाउनु भयो। त्यहाँबाट सिधै मध्यपश्चिम आउनुभयो, मध्यपश्चिमबाट कसलाई लिनुभयो? थारूको छोरा परशुनारायण चौधरीलाई मन्त्री बनाउनु भयो। त्यहाँबाट अझै पश्चिम जानुभयो कहाँ? डडेलधुरा। कसलाई बनाउनु भयो? द्वारिका देवी ठकुरानीलाई मन्त्री बनाउनु भयो। द्वारिका देवी ठकुरानीलाई धेरैले भन्नुहुन्छ कि नेपालको पहिलो महिला मन्त्री, सत्य हो, तर सत्य त्यति मात्रै होइन।
उहाँ नेपालको पहिलो महिला मन्त्री मात्रै होइन, दक्षिण एसियाको पहिलो महिला मन्त्री हो। इन्दिरा गान्धी पनि त्यस बेला मन्त्री बनिसक्नु भएको थिएन। आज नेपालको राष्ट्रपति महिला हुनुहुन्छ, अलग कुरा हो, काङ्ग्रेसबाट होइन, कम्युनिस्ट पार्टीबाट हुनुहुन्छ। तर महिला दिदीबहिनीहरू क्लियर हुनुपर्छ। फुटबलको गोल हालिसकेको बेलामा लास्टको गोललाई मात्रै गर्नुहुन्न, सुरुदेखि गोल पास दिँदै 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 आएको कुरालाई सम्झिनुपर्छ। महिलाहरूलाई पहिलोपटक नेपालमा मन्त्रीको उचाइमा पुग्न सक्ने क्षमताको विस्तार त काङ्ग्रेसले सुरु गरेछ। उप प्रधानमन्त्री काङ्ग्रेसले बनाएछ, उपसभामुख काङ्ग्रेसले बनाएछ। काङ्ग्रेसले त्यो गर्दै गएर एउटा दिन आयो कि हामीसँग प्रतिस्पर्धी भएकाहरूले हामीले भन्दा अगाडि गएर देखाउनु पर्ने कतिपय बेला पर्छ, दौडिँदै गर्दा कहिले अघि कहिले पछि हुन्छ, उहाँहरूले पनि त्यसलाई पछ्याउनु भयो। आज नेपालको संविधानमा व्यवस्था गरिएको महिलाहरूलाई 33% जुन स्थानको सुरक्षा छ, पहिलो दल नेपाली काङ्ग्रेस पार्टी बनेको छ जसले गएको महासमितिको बैठकबाट पार्टीको सबै तहमा महिलाहरू 33% हुनुपर्ने व्यवस्था गरेको छ। तपाईँहरू महिला दिदीबहिनीहरूले 33% स्थान प्राप्त गर्नुभएको छ, त्यो समावेशिताको व्यवस्था छ। तर 33% छँदैछ मेरो ढुक्क, यसरी हुँदैन। तपाईँलाई माथि जाने ढोका खोल्यो, तपाईँ गाउँ जाने जिम्मेवारी बढ्यो। 33% सुरक्षाले तपाईँलाई माथि आउने ढोका खोल्यो, तर तपाईँलाई जिम्मेवारी चाहिँ पछाडि जाने, गाउँमा जाने, अरू महिलालाई थप्ने, गाँच्दै जाने गाँच्दै जाने। हेर्नुहोस् काङ्ग्रेसमा यति स्पेस छ। थारू समुदायको जो साथी हुनुहोला, गर्व गर्नुहोस्, कुन राजनैतिक दल छ जसले थारूको छोरोलाई महामन्त्री जस्तो जिम्मेवारीमा पुर्यायो? बीपी कोइराला। बीपीले भरोसा गरेर आफ्नो सँगैको साथी परशुनारायण चौधरी थारूको छोरोलाई महामन्त्री बनाउनु भयो। आफू बिरामी हुनुहुन्थ्यो 3-4 सालदेखि नै, अलग कुरा हो, तर 33 सालको मेलमिलापको नीति लिएर आएर बाहिरबाट उपचार गरेर फर्केर आएर पनि चुनौतीलाई झेल्दै गर्दा पनि 36-37 सालको जनमत सङ्ग्रह हुँदै गर्दाखेरि के बीपी कोइरालालाई जनमत सङ्ग्रहबाट बहुदलले जित्यो भने एकपटक प्रधानमन्त्री बनाउँ आकाङ्क्षा थिएन होला? थियो। तर बीपीले 37 सालको जनमत सङ्ग्रहको बेलामा जनकपुरको एउटा कार्यक्रममा बोल्दै गर्दा भन्नुभयो, भावी प्रधानमन्त्री परशुनारायण चौधरी। थारू समुदायको एउटा छोरोलाई महामन्त्री मात्रै होइन, मन्त्री मात्रै होइन, प्रधानमन्त्रीको रूपमा सपना उहाँले देख्नु। दलित समुदायको साथीले गौरव गर्नुपर्छ कि छैन कुनै कम्युनिस्ट पार्टी छैन जसले दलितको छोरोलाई ठुलो कुनै कम्युनिस्ट पार्टीले भनोस् कि हामीले उपसभापति बनाएका छौँ, हामीले महामन्त्री बनाएका छौँ। आज विधानले हामीले सहमहामन्त्री सुरक्षित गऱ्यौँ, हेरिराख्नु होला। कम्युनिस्ट पार्टीको आगामी महाधिवेशनबाट संविधानमा व्यवस्था गरिए बमोजिमको क्लस्टर बमोजिमको पदाधिकारीको पदमा उनीहरू पनि जान बाध्य हुनेछन्। हामी अगाडि लागिसक्यौँ, पछि नलागी कुनै उपाय छैन। तर आज सहमहामन्त्री मात्रै होइन, कुनै बेला धनमान सिंह परियारलाई महामन्त्री नै पनि काङ्ग्रेस पार्टीले बनायो। त्यसैले यो पार्टी नेपाली कङ्ग्रेस पार्टी एउटा जातिको मात्रै होइन। कसैले भनिदिन्छ नि यो जातिको मात्रै आरोप लगाइदिन्छ, जमेर जवाब दिनुहोस्। बन्दुक बोक्दै गर्दा बिपीहरूसँग जीबी याक्थुम्बाहरू हुनुहुन्थ्यो, लिम्बूहरू हुनुहुन्थ्यो, नारद मुनि थुलुङहरू हुनुहुन्थ्यो। बिपीले पार्टीलाई अगाडि लिएर जाँदै गर्दा गणेशमान सिंहहरू हुनुहुन्थ्यो, राधाकृष्ण थारूहरू हुनुहुन्थ्यो, परशुनारायण चौधरीहरू हुनुहुन्थ्यो। बीपी कोइराला सँगसँगै त्यो बेलामा राजनीति गरेर जानेहरूमा मधेसी, पहाडी, दलित, मुस्लिम सारालाई सँगसँगै लिएर गएको थियो। यो पार्टी स्वयंमा आफैमा के हो भने नेपाली समाजको चित्र हो। यो काङ्ग्रेस भनेको अर्थ बृहत एउटा भेला पनि हो। यो आम नेपालीको भेला हो, आम नेपालीको साझा थलो हो, आम नेपालीको पार्टी हो। सबै खाले फरक मतले यहाँ खेल्न पाउँछन्, जुनसुकै खाले मतलाई पनि काङ्ग्रेसभित्र व्यक्त गर्न दिइन्छ। काङ्ग्रेसभित्र काङ्ग्रेसले मानेको या नमानेको विचारले पनि काङ्ग्रेसभित्र विभिन्न सन्दर्भमा व्यक्त हुन पाउँछ। विभिन्न समुदायहरूलाई को पहिचानलाई यसमा सुरक्षित गरिएको छ। द्वन्द्व मेटिने, पहिचान भेटिने भन्ने सिद्धान्तलाई काङ्ग्रेसले बोकेको छ। त्यसकारण आज यो हलमा पनि हामी समावेशी ढङ्गले उपस्थित छौँ। सबले मेरो पार्टी, हाम्रो पार्टी, आवेग छैन। परेको दिन आवेग राख्दै गर्दा, भिड्दै गर्दाखेरि पनि प्लेनै अपहरण मैले सुनाएँ नि, त्यो गरे होला। तर हामी त्यो ढङ्गले क्रान्तिकारी हुन सक्छौँ छौँ भनेर हरेक हप्ता एउटा प्लेन अपहरण गरेर देखाउनु त मिल्दैन। इतिहासको कुरो सम्झाउनुपर्छ। अनि इतिहासको कुरो सम्झाउँदै गर्दा समावेशितादेखि 7 साल सम्झाउँदै गर्दा कतिपयले के भन्नुहुन्छ काङ्ग्रेसकै पछिल्लो पङ्क्तिका युवाहरूले भने हाम्रो पार्टीले खालि इतिहासको कुरा गर्छ भन्नुहुन्छ। कतिपयले भन्नुहुन्छ इतिहासको कुरो गरेर हुन्छ भन्नुहुन्छ। ए बाबा, जानुहोस् त ब्याङ्कमा ऋण खान, हजुरबाउ जिउँदै छन् भने पनि नाम लेख्नुपर्छ, हजुरबाउ खसिसक्नुभयो भने नाम लेख्नै पर्छ। ए नोट खाने बेलामा चाहिँ तपाईँलाई हजुरबाउको नाम लेख्नुपर्ने, स्वर्गीय हजुरबाउको। भोट खाने बेलामा तपाईँ नलेख्ने। जग्गा पास गर्न जानुहोस् त मालपोत कार्यालयमा, तपाईँको 3 पुस्ता नलेखिकन जग्गा पास गर्न दिएछ भने अनि मलाई सम्पर्क गर्नुहोस् त। ए जग्गामा बितिगएका हजुरबाउ हजुरआमा लेख्नुपर्ने, तमसुकमा लेख्नुपर्ने, ब्याङ्कमा लेख्नुपर्ने, ऋण खान तपाईँलाई मन लागिरहेछ स्वर्गीय हजुरबाउ कहाँ हुनुहुन्छ लेख्नुपर्ने। अनि काङ्ग्रेस पार्टीको कुरा गर्दा इतिहासको कुरा नगर्ने हुँदैन। कसैले तपाईँलाई भन्यो इतिहासको कुरा मात्रै नगर भन्यो भने च्याप्प समातेर भने, ए भाइ इतिहासको कुरा त्यसले गर्छ जसले इतिहासमा गौरवको कर्म गरेको छ। उदाहरण दिनुहोस्, गाउँमा दुईजना युवक बसेर गफ गरे भने हजुरबाको कुरा कसले गर्छ थाहा छ? त्यसले गर्छ जसको हजुरबाले कर्म गर्नु भएको छ कि। उसले के भन्छ भने, अरे बाप रे यार, मेरो हजुरबा यस्तो खतरा मान्छे हुनुहुन्थ्यो अरे, गाउँमा एकचोटि डाका लागेको रहेछ, म त जन्मेको पनि थिइनँ, डाका लागेको रहेछ, कति लिएर आएर तरबार ल्याएर छ्याप्की छ्याप छ्याप्की छ्याप दुई तिनजना डाका तिर ढालिदिनु भएको छ, एउटालाई खेद्दै खेद्दै धानबारीमा लगेर त्यसलाई पनि ढाल्नु भएको छ। बुझिस्, मेरो हजुरबा त भयङ्कर। अर्कोले ए हजुरबाको कुरै नगर्ने यार, क्या हो हजुरबा सजुरबा कुरा गरेर हुन्छ। कसले भन्छ भने जसको हजुरबा आफै डकैतीमा गएको छ उसले हजुरबा कुरा गर्छ? गर्दैन। सर काङ्ग्रेसले हजुरबाको कुरा गर्छ, काङ्ग्रेसले हजुरआमाको कुरा गर्छ, काङ्ग्रेसले शानसँग कुरा गर्छ, इतिहासको कुरा गर्छ, पुर्खाहरूको कुरा गर्छ, अनि भविष्यतर्फको यात्रा गर्दै गर्दा अनि जिम्मेवार वर्तमान मार्फत यो सबैलाई गाँसेर समाज बेसी ढङ्गले गाँसेर लिएर जाने कुरा गर्छ। अब तपाईँहरूलाई यो विषयभन्दा अझै अगाडि लिएर गएँ। यहाँनिर तपाईँहरू देख्दै हुनुहुन्छ बिचमा एउटा बाँसुरी राखेर तिनजना मान्छे उभिएका छन्। हेर्नुहोस् है, यो बाँसुरी कसलाई दिने? यहाँ समाजवादको कुरो है, कम्युनिस्टको समाजवाद के हो, हाम्रो समाजवाद के हो, पुँजीवाद भनेको कुरा के हो, म लामोमा नगइकन तपाईँहरूलाई यही भित्रमा छोटोमा बुझाउन चाहन्छु। यो मान्छे के भन्छ भने, यो बाँसुरी म किन्छु, जति पैसा परे पनि म किन्न सक्छु, किनभने मेरो छोरीले बाँसुरी बजाउनलाई चाहना राखेकी छ, मेरो छोरीलाई बजाउन चाहिँ आउँदैन, तर छोरीले चाहना गरेको हुँदाखेरि म बाँसुरी किन्छु, जति पैसा पर्छ यो मैले पाउनुपर्छ। अब तपाईँहरू भन्नुहोस्, यसलाई दिने कि यसलाई दिने? यसको भनाइ यिनको भनाइ के छ भने, यो बाँसुरी मलाई बजाउन आउँदैन, तर बनाएको त मैले हो नि त, मैले बनाएको हो, त्यसकारण मेरो पहिलो हक लाग्छ, यो बाँसुरी मलाई दिनुपर्छ। को भन्छन्? यिनी भन्छन्। अब यिनको भनाइ के छ भने, म पैसा हालेर किन्न पनि सक्दिनँ, मैले बनाएको पनि होइन, तर यो बाँसुरी मैले पाएँ भने बजाउन चाहिँ मलाई राम्रोसँग आउँछ। अब तपाईँहरू भन्नुहोस्, यो तिनजना मध्ये कसलाई दिनुपर्छ? एकछिन है, क्रमशः। पैसा हाल्न सक्छु, किन्न सक्छु, छोरी बजाउन चाहन्छन् भनेर भन्ने यो मनुष्यलाई दिनुपर्छ भन्नेहरूले हात उठाउनुहोस् त, उहाँले पाउनुपर्छ होइन? भन्नुहोस् त किन? तपाईँ उठेर भनिदिनुहोस्।
किनकि छोरीको चाहना छ होलीको लागि म बाँसुरी पाएँ म बजाउन सक्छु भन्ने उसको अठोट छ, त्यो अठोट उसले पुरा गर्छ बाँसुरी पाए।
नसिर्नुहोस्। यो यिनले पाउनु भनेको के हो भने, पैसा छ, छोरीलाई बजाउन आउँदैन, तर पैसा छ, जति पैसा परे पनि म किन्न सक्छु भन्ने यसले संसारमा पुँजीवादको प्रतिनिधित्व गर्छ। सुन्नुहोस् है, हजुर
दुईटा बाँसुरीहरू किनेर त्यहाँ तिनटा बाँसुरी राख्नुपर्छ, तिनटैलाई पाउनु।
ठिक छ, नारायण दाइले भनेको म अहिले आउँछु, म पहिला यो सकौँ है। पहिला यो यिनको पक्षमा एक भोट आयो है। भाइ तपाईँको नाम के हो? खगेन्द्र
खगेन्द्र सिंह, नेपाली काङ्ग्रेस बाजुरा दिल्ली सम्पर्क समितिको महासचिव।
बाजुरा, दिल्ली नै बस्नुहुन्छ। ए हस्, धन्यवाद खगेन्द्र भाइले। ठिक छ, खगेन्द्र भाइ एकजनाले भए पनि धारणा राख्नुभयो, दाजुले भनेको धारणामा अन्त्यमा आउला है। एक दोस्रो, यिनी के भन्छन् भन्दाखेरि भने, बजाउन चाहिँ आउँदैन तर बनाएको चाहिँ मैले हो नि त, मैले पाउनुपर्छ। यिनको पक्षमा भोट हाल्नेहरू हात उठाउनुहोस् त, कतिजना हुनुहुन्छ? यिनको पक्षमा कसैले उठाउनु भएन। बडा गजब खुसी के लाग्यो भने, हेर्नुहोस्, सम्पत्तिको मात्रै कुरा गरेर पैसाको बलमा मात्रै सामग्री पाउनुपर्छ भन्ने, उपभोक्तावादको मात्रै कुरा गर्ने, पुँजीवादको कुरा गर्ने पक्षमा ठिक छ, एकजना खगेन्द्र भाइ उभिनुभयो। यिनी चाहिँ कम्युनिस्ट हुन् है। कम्युनिस्टको पक्षमा काङ्ग्रेसको हलमा कोही उठ्ने कुरै आएन नि, उठेको भए त खतरा हुनेवाला थियो अझै। उनको भनाइ के छ अरे, मैले बनाएको, श्रमिक हो, मैले दुःख गरेको छु। अब यिनले बनाएका पनि होइनन्, किन्न पनि सक्दैनन्, तर यिनीलाई राम्रोसँग बजाउन आउँछ, यिनले बाँसुरी पाउनुपर्छ भन्नेहरूले हात उठाउनुहोस् त। ल हेर्नुहोस्, धन्यवाद, सबै राखिदिनुहोस्। र यिनी चाहिँ काङ्ग्रेस हुन् है।
अब दाइले भन्नुभएको जुन कुरो छ नि, यति भनेर मात्रै यो कथा सकिँदैन। सामाजिक न्यायको सिद्धान्त अनुसार पनि अथवा जसको जे क्षमता छ त्यस अनुसारलाई बुझ्नलाई सुन्नुहोस् है, फेरि मैले दोहोऱ्याएँ, संसारमा रहेको पुँजीवाद भन्ने कुरो बुझ्नका लागि न्यायको कुरो चाहिएन, तर पैसाको कुरो चाहियो। यो पुँजीवाद हाम्रो बाटो होइन। हाम्रो बाटो यो पनि होइन कि कसैले बनायो त्यसैले भोग गर्ने। हाम्रो बाटो के हो भने यो श्रम गर्ने श्रमिकले न्यायोचित मूल्य पाउनुपर्छ, तर त्यो कसले पाउनुपर्छ भन्दा जसको हातमा त्यो सुहाउँछ, जसको ओठबाट सुरिलो धुन निक्लिन्छ उसले पाउनुपर्छ। तर यसको अन्तिम सत्य के हो भने यहाँ आइसकेपछि हामी के भन्छौँ भन्दा दाइले भन्नुभयो जस्तै हामी कम्युनिस्टहरूले यहाँ वितरणको कुरा गर्छन्, हामी यहाँनिर के कुरा गर्छौँ? उत्पादनको कुरा गर्छौँ। हामी के भन्छौँ भने पहिला बाँसुरी यिनले पाउनुपर्छ, त्यसपछि बाँसुरी यिनले पनि पाउनुपर्छ, त्यसपछि बाँसुरी यिनको छोरीको भावनालाई पनि ठेस पुग्नुहुन्न, यिनले पनि पाउनुपर्छ। तर सामाजिक न्यायको सिद्धान्त अनुसार पहिला यिनले पाउनुपर्छ, तर उत्पादन बढाएर यी तिनैजनालाई पुर्याउनुपर्छ। काङ्ग्रेसले भनेको दर्शन यो दुईटा दुनियाँको दुईटा भिन्न भन्दा तेस्रो बाटो हो, लोकतान्त्रिक समाजवादको बाटो हो। लोकतन्त्रले यिनको भावनालाई नमान्ने भन्न मिल्दैन। पैसा पाएकै छस्, श्रम गरेकै छस्, तिरिस त पाइस् त, अब तँलाई बाँसुरी चाहिँ किन चाहियो भनेर भन्न मिल्दैन। सानो यति भनिसकेपछि मलाई लाग्छ यसबारेमा धेरै छलफल गरिरहनु परेन। समयलाई मध्यनजर राख्दै मैले पछाडि रहेको साथीहरूले सुन्नुहुन्छ? जो जसले सुन्नुभएको छैन पछाडि हात उठाउनुहोस् त। जो जसले सुन्नुभएको छैन हात उठाउनुहोस् भन्दा चाहिँ के सुनेर हात? हेलो, अघि पछाडि जो जसले सुन्नुभएको छैन हात उठाउनुहोस् त भनेर भन्दाखेरि हात उठाउनेहरूले फेरि उठाउनुहोस् त। होइन, यो बिग्रियो कि म बिग्रेँ कि के भएको हो यो? जो जसले सुन्नुभएको छैन हात उठाउनु होला भनेको यस्तो हुन्छ, नसुनी चाहिँ हात चाहिँ कसरी उठायो? यो वाइफाई कनेक्सन भएछ कि? म तपाईँहरूलाई भन्दै थिएँ कि समाजवादको कुरो, अब समाजवादको कुरा त्यति भनेर मात्रै पुग्दैन, अरू पाँचवटा कुरा तपाईँहरूलाई मैले बताउन चाहन्छु। तपाईँहरूले यो विषयमा, यो समाजवादको सन्दर्भमा, यो बृहत्तर विषयमा भिन्न भिन्न मान्छेका भिन्न भिन्न दृष्टिकोण र मतहरू हुन्छन् र यो विषय थोरै बहुत निरस निरस जस्तो पनि लाग्छ। तर तपाईँ हामी कम्युनिस्ट भन्दा के कुरामा फरक हो भन्ने बुझ्नलाई चाहिँ यसमा छोटोमा धेरै नगइकन म जान्छु। समाजवाद लेख्दै गर्दा कहीँ पनि मैले लोकतन्त्र लेखेको छुइनँ, छ? छैन। समाजवाद भनेको विदाउट लोकतन्त्र त्यो समाजवादै हुँदैन। लोकतान्त्रिक समाजवाद हामी भन्छौँ, लोकतान्त्रिक समाजवाद नभनिरहँदै गर्दाखेरि पनि समाजवाद भनेर भन्दा त्यो समाजवादभित्र अलरेडी इन्क्लुडेड के हुन्छ भन्दाखेरि भने लोकतन्त्र हुन्छ। त्यसैले मैले चाहिँ के भनेको छु भने समाजवाद भन्दै गर्दा लोकतन्त्र मात्रै नभनिराखेर लोकतान्त्रिक संस्कृतिमा गइसकेपछि एक स्टेप हामी कहाँ जान्छौँ? अगाडि जान्छौँ। लोकतान्त्रिक संस्कृति। जस्तो कि तपाईँलाई उदाहरणको लागि म भन्छु, कमरेड केपी ओलीले संसदमा उभिएर बोल्दै गर्दा के भन्नुभयो भने डाक्टर केसीसँग सम्झौता गरेको हो, यता अलिकति बन्द गर्नुपर्ने भयो चेलीबेटीहरू, अमृताजी, डाक्टर गोविन्द केसीसँग सम्झौता गरेको हो, तर संसदले के भन्छ म त्यो मान्छु, अर्थात् बहुमतको कुरालाई मान्छु। अर्थात् हिजो मैले जे सम्झौता गरेँ त्यो तत्कालीन धोकाधडी कदम थियो, त्यसकारण अहिले मेरो बहुमत। लोकतन्त्र भनेको निश्चय नै बहुमतको शासन हो। लोकतन्त्रको सौन्दर्य के हो? हेड काउन्ट हुन्छ। तर लोकतन्त्रको एउटा समस्या के हो भने गिदी काउन्ट हुँदैन।
त्यसैले लोकतान्त्रिक संस्कृति भन्नु र लोकतन्त्र भन्नुको बिचमा फरक छ। त्यो फरक भनेको के हो भने, कसैले भन्यो कि मेरो देश नेपालमा लोकतन्त्र छ किनभने 1 लाख मान्छेले काठमाडौँमा या धनगढी या चाहिँ काँकरभिट्टामा प्रदर्शन गर्न पाइन्छ, 1 लाख मान्छेले जुलुस निकाल्न पाइन्छ, त्यसकारण मेरो देशमा लोकतन्त्र छ भन्यो भने त्यो सत्य हुन्छ? त्यो अर्ध सत्य हुन्छ। सत्य भनेको के हो? लोकतान्त्रिक संस्कृति समाजवादको अभिन्न अङ्ग हो भन्दै गर्दा तपाईँ हामी काङ्ग्रेसजनले क्लियर हुनुपर्छ कि लोकतन्त्र भनेको लोकतान्त्रिक प्रक्रिया मात्रै होइन, नम्बर 1। लोकतन्त्र भनेको धेरै मान्छेको जुलुस निकाल्न पाउने अधिकार मात्रै होइन, 2। र तेस्रो कुरो, लोकतन्त्र भनेको 1 लाख मान्छेले जुलुस निकाल्न पाए त्यसकारण लोकतन्त्र होइन कि लोकतन्त्र भनेको केवल एउटा अदना नागरिकले मेचीदेखि महाकालीसम्म कहीँ पनि प्ले कार्ड देखाएर अनसन बसेर या नबसेर लेखेर या बोलेर न्याय चाहियो भनेर उसले आवाज उठाउँदै गर्दा राज्यले सुन्छ भने के हो? That is democracy. त्यो लोकतन्त्र। तर हामी के कुरामा क्लियर हौँ भने हामीले भोलि शासन चलाउँदै गर्दा पनि हामीले बहुमत ल्याएका छौँ, बहुमतको शासन छ, अरूको नसुन्ने त्यो डेमोक्रेसी हुँदैन। बहुमत एउटा जातिको होला, बहुमत एउटा धर्मको होला, बहुमत एउटा सम्प्रदायको होला, बहुमत एउटा पार्टीको होला, बहुमत एक खालको बुद्धिजीवीको होला, बहुमत एक खालको श्रमिकको होला, प्रश्न त्यो होइन। तर त्यो अल्पमतलाई पनि सुन्ने, स्वीकार गर्ने, समावेशितालाई राख्ने र फरक मतलाई पनि गाँच्ने कुरालाई के भन्छ? समाजवादको अभिन्न अङ्ग भन्छ। त्यसैले नेपाल देशमा आज कम्युनिस्ट पार्टीको शासन छ। लोकतान्त्रिक प्रक्रियाबाट निर्वाचित हुनु र लोकतान्त्रिक चरित्रको हुनुको बिचमा जे फरक हुन्छ, आज त्यो फरक उहाँहरू प्रस्तुत गरिरहनु भएको छ। त्यसैले भनिरहनु भएको छ के, गोविन्द केसीको अनसन एकजना बस्दैमा हामी सुन्दैनौँ। यहाँनिर बिर्सिनु भएन, समाजवादले बहुमत र विवेकमध्ये कसैलाई केन्द्रमा राख्नु भन्यो भने समाजवादले विवेकलाई केन्द्रमा राख्नु भन्छ। लोकतन्त्रले बहुमतलाई केन्द्रमा राख्नु भन्ला, तर समाजवादले बहुमतलाई केन्द्रमा राख्नु नभनेर विवेकलाई केन्द्रमा राख्नु भन्छ। त्यसैले हाम्रो लोकतान्त्रिक समाजवादले के भन्छ भने बहुमतको व्यवस्था तर विवेकमा आधारित व्यवस्था, उदार अर्थव्यवस्था हामीले बोकेका छौँ, त्यसमा हामी जाँदैछौँ यहाँ, तर सामाजिक न्यायलाई नबिर्सिकन। यहाँनिर आउँदै गर्दा समावेशिता अघि मैले व्याख्या गरेँ, त्यसमा नजाउँ। सामाजिक न्याय भन्दै गर्दाखेरि तपाईँहरूलाई मैले स्मरण गराउँछु, 46 सालको परिवर्तन पछाडि किन शिक्षा र स्वास्थ्य निजी क्षेत्रलाई दिइयो? आज नयाँ खोलेको एउटा कुनै पार्टीले भन्छ शिक्षा र स्वास्थ्य सरकारको जिम्मेवारी हुनुपर्ने, काङ्ग्रेसले सबै निजी क्षेत्रलाई दियो। एउटा गरिब राष्ट्र पञ्चायती व्यवस्थाले छोडेर गएको केवल 12 अरब रुपियाँको बजेटको भरमा नेपाली कङ्ग्रेसको सरकारले थुप्रै मेडिकल कलेजहरू खोलेको भए गाउँमा उपस्वास्थ्य चौकी कसले पुर्याउँथ्यो? प्राथमिकता के हुन्थ्यो सरकारको? सामाजिक न्यायको सिद्धान्तले के भन्छ? काठमाडौँ सहरमा ठुलो मेडिकल कलेज खोल्नलाई काङ्ग्रेसको सरकारले लगानी गरेर गाउँमा उपस्वास्थ्य चौकी नपुगिकन मान्छे मरिरहेको दृश्य लोकतान्त्रिक समाजवादले सुन्ने मान्ने दृश्य होइन। त्यसैले काङ्ग्रेसले के गर्यो भने 46 सालको परिवर्तन पछाडि गाउँमा उपस्वास्थ्य चौकी लिएर जानतिर लाग्यो र प्राइभेट सेक्टरलाई बरु प्रेरित के गर्यो, उदार अर्थतन्त्र जो 90 पछाडि सुरु भइसकेको थियो, 90 अगाडि 36-37 साल पछाडि नै प्राइभेट बोर्डिङहरू सामान्य रूपमा सुरु भएका थिए, त्यसलाई अझै विस्तारित रूपमा लिएर गएर निजी क्षेत्रलाई मेडिकल कलेजमा, अरू विभिन्न कुरामा, ब्याङ्कहरूमा, एयरलाइन्सहरूमा, सबै कुरामा के गर्यो काङ्ग्रेसले प्रेरित गर्यो। त्यसैले मैले तपाईँहरूलाई यहाँ के भन्दैछु भने नेपाली कङ्ग्रेस पार्टीले सामाजिक न्याय भन्दै गर्दाखेरि अलिक चर्को हुन्छ कि ठिकै छ, सामाजिक न्याय भन्दै गर्दाखेरि तपाईँहरूले सम्झिनु होला, त्यो गाउँमा उपस्वास्थ्य चौकी पुगेको पनि सामाजिक न्यायको सिद्धान्त अनुसार हो, सरकार आफूले गर्यो। तपाईँकै यही प्रदेशको दुर्गम पहाडको गाउँमा अथवा हुम्ला अझै सुदूरपश्चिमको त्यो बाजुराहरू कर्णाली प्रदेशको ठाउँहरूमा 1 लाख आमाले बच्चा नेपालमा जन्माउँदै गर्दा 11 जना आमाहरूको असुरक्षित मातृत्वको कारण मृत्यु हुन्थ्यो। सुडेनीसम्म नपाएर बच्चा च्यार च्यार रोइरहेको छ, तर आमाको मृत्यु भयो उपस्वास्थ्य चौकीसम्म नपाएर। यो देशको तथ्याङ्क थियो, त्यो 1 लाखमा 11 जना। सम्झिनुहोस् त, तपाईँहरूमध्ये कसैको, म मध्ये, हामीमध्ये कसैको आमा त्यसरी बित्नु भएन होला, तर नेपालकै कुनै आमा त्यसरी बित्नु, कुनै छोरो अहिले पनि मेची महाकाली कहीँ हुनुहोला, दुर्गम दूरदराजको गाउँमा हुनुहोला, जसले आफू जन्मिँदै गर्दाखेरि आमाको मृत्यु भयो असुरक्षित मातृत्वको कारण, तर आमा टोकुवा भन्ने खालको हाम्रो चलन चल्तीको कुरा बोकेर ऊ हुर्कियो।
काङ्ग्रेसको सरकारले उपस्वास्थ्य चौकी पुर्याउनु भनेको त्यो सामाजिक न्यायको कदमको कारण थियो। काङ्ग्रेसको सरकारले मेडिकल कलेज खोल्ने कुरामा आफूले जति लगानी गर्ने सोच्यो त्योभन्दा त्यो गर्यो। 12 जना बालकहरू आमा गर्भवती भएको बेलामा क्याल्सियमको चक्की र आइरनको चक्कीसम्म खान नपाएर कुपोषण ग्रस्त भएर बच्चा पोषणयुक्त खाना आमाले खान नपाएर 12 जना बालकहरू आमाले जन्माउँदै गर्दाखेरि मृत भएर जन्मिन्थे। मेरो बाबु मेरो नानी भनेर आमाले काखमा च्यापेर उसलाई पिटिरहेको हुन्थ्यो, बोलाउन खोजिरहेको हुन्थ्यो, बाबु भनिरहेछ, अँगालो मारिरहेछ, रोइरहेछ, तर आमाबाट एकछिनपछि खोसेर अरूले लिएर गएका छन्, मेरो नानी मेरो बाबु भन्दै। किन? किनभने त्यो उपस्वास्थ्य चौकीसम्म नपुगेपछि, पोषणयुक्त खाना नपुगेपछि, क्याल्सियम र आइरनको चक्कीसम्म नपुगेपछि के गर्नु पर्थ्यो काङ्ग्रेस पार्टीको सरकारले? सहरमा ठुलो हस्पिटल खोल्नतिर लाग्नु पर्थ्यो कि गाउँ उपस्वास्थ्य चौकी, गाउँमा उपस्वास्थ्य चौकी पुर्यायो। त्यो सामाजिक न्यायको कुरोमा नगाँसिएला, तर सामाजिक न्यायको सिद्धान्तसँग त्यो पनि गाँसिन्छ। तपाईँलाई थाहा छ 48, 50, 52 सालमा दूर दराजको गाउँमा उपस्वास्थ्य चौकी बने। उपस्वास्थ्य चौकी बनिसके पछाडि धेरै बालकहरू बालिकाहरू सही सलामत जन्मिए। 70 सालको निर्वाचनको बेलामा पहिलोचोटि भोट हाल्ने अधिकार राखे। भोट हाल्नलाई उनीहरू लाइनमा उभिए, लाइनमा उभिएर भोट हाल्न उभिएका छन्। तिमी कसलाई भोट हाल्छौ ए युवक भनेर कसैले सोध्यो भने म जोसुकैलाई भोट हालौँ तर काङ्ग्रेसलाई चाहिँ म भोट हाल्दिनँ, काङ्ग्रेसले मेरो लागि केही पनि गरेन भनेर उसले भन्यो। त्यसलाई च्याप्प समातेर ए युवक, यो गाउँमा उपस्वास्थ्य चौकी जो देख्दैछौ नि त्यो भित्तो, यो काङ्ग्रेसले खडा गरेको कारण सास फेर त लामो सास तान हो, यो सास तिमीले जे फेर्दैछौ यो काङ्ग्रेसको कारणले फेरिरहेको छ। तिम्रो आमा सही सलामत बाँच्नु भएको छ, काङ्ग्रेसको कारण बाँच्नु भएको छ। तिमी आज भोट हाल्न उभिएका छौ, काङ्ग्रेसलाई भोट नदेऊ केही छैन, तर काङ्ग्रेसको कारणले गर्दा यो जिन्दगी बाँचेको छ। हामीले भनेनौँ, त्यसरी हामी आयौँ। तर काङ्ग्रेसले त्यो बुझाउन सकेनौँ होला, अब बुझाउने दिनमा हामी गयौँ होला, तर हामीले कहिले नबिर्सौँ कि सामाजिक न्यायको सन्दर्भमा काङ्ग्रेसले थुप्रै काम गरेको छ। किडनी ट्रान्सप्लान्ट गर्नु पर्यो मेरो श्रीमानको, 8 लाख रुपियाँ लाग्छ भनेको छ। हजुर भन्दै नगरपालिकामा आउने र नगरपालिकाको प्रमुखले, गाउँपालिकाको प्रमुखले यो जोसँग सम्बन्धित छ, फलाना गाउँपालिका फलाना वडा बस्ने फलाना वर्ष यतिको फलानाको किडनी ट्रान्सप्लान्ट गर्नुपर्ने भएको हुँदा उपचार गर्नका लागि भारत जानुपर्ने भएकोले आवश्यक सहयोग गरिदिन भनेर हार्दिक अनुरोध गर्दछु। त्यो कागज बोकेर, प्लास्टिकले लेमिनेसन गरे कागज बोकेर दर दरमा ठक्कर खाएर हिँडेको दृश्य आज किन देखिँदैन? किन देखिँदैन? आज देखिन छोड्यो त्यो दृश्य। किनभने किडनी नै ट्रान्सप्लान्ट गर्नका लागि चाहिँ काङ्ग्रेसको सरकारले पैसा नलाग्ने व्यवस्था नेपालमा गर्यो। भक्तपुरको मानव अङ्ग प्रत्यारोपण केन्द्रमा किडनी लिएर जानुहोस्, किडनी लिएर जानुभन्दा फेरि प्लास्टिकको झोलामा लिएर जानु। कसैको किडनी ट्रान्सप्लान्ट गर्नु छ, बाबुको, आमाको, छोरीको, छोराको, आफन्तले, नातेदारले, मितबुवा मित आमासम्मले एक वर्ष अगाडिसम्म दर्ता भइसकेको छन् धर्मपुत्र धर्मपुत्रीसम्मले किडनी दिन पाइन्छ, नाता प्रमाणित हुनुपर्छ, तर किडनी ट्रान्सप्लान्ट गरेको पैसा लाग्दैन। काङ्ग्रेसको सरकारले गरेको कुरो हामीले बुझाएकै छैन। हाम्रो आदरणीय नेता सुशील कोइराला बिरामी हुँदै गर्दा करोड खर्च गर्यो देशले, विदेशमा उपचार गर्न लगायो। कमरेड केपी ओली बिरामी हुँदै गर्दाखेरि 16 करोड खर्च गर्यो काङ्ग्रेस र कम्युनिस्टको सरकारले, पालै मिल्यो। त्यो उचाइमा पुगेका नेताहरूको जीवनको रक्षाको लागि, राष्ट्रकै लागि काम गरिरहेका नेताहरूको उपचारका लागि खर्च गर्यो भन्ने कुराको प्रश्न ठिक छ, गरौँला नगरौँला आफ्नो ठाउँमा छ। तर के गल्ती गरेको थियो शेरबहादुर देउवाको नेतृत्वको सरकारले कि स्पाइनल इन्जुरी भएको, स्पाइनल कर्ड भाँचिएर व्हिलचेयरमा बसेकोलाई महिनाको केवल 5000 रुपियाँ सामाजिक सुरक्षा भत्ता उसलाई महिनाको 5000 रुपियाँ दिने कुरा कम्युनिस्ट पार्टीको सरकार बनेपछि केपी ओलीजीले हटाइदिनु भयो। क्यान्सरको बिरामीलाई, किडनीको बिरामीलाई, मुटुको अशक्त रोगीलाई, 4-5वटा प्रकारका रोगीहरूलाई महिनाको 5000को दरले जीविकोपार्जन भत्ता जुन दिइएको थियो, त्यो जीविकोपार्जन भत्ता यही सामाजिक न्यायको दृष्टिकोण अन्तर्गत भएको थियो। तर उनीहरूले केवल एउटा भत्ता, वृद्ध भत्तालाई लिएर चुनावमा भोट लिए। त्यो वृद्ध भत्ता पनि उनीहरूले सुरु गर्दा 100 रुपियाँ थियो 51 सालको सरकारले। त्यो सरकार गएर शेरबहादुर देउवाको सरकार आएपछि 100वटा 300 हो, सुशील दाईकोबाट 500वटा 1000 हुँदै हाम्रै पालामा पुगेको हो 2000को अङ्क। रामशरण महत हुँदा 1000 वृद्ध भत्ता, 1000 स्वास्थ्यको लागि भनेर गाँसेर 2000 पुर्याएको। सुरुमा सुरु गर्दै गर्दा 75 वर्ष थियो कम्युनिस्ट पार्टीले निर्धारण गर्दै गर्दा, काङ्ग्रेसले 70मा झार्यो। अघिल्लो सरकारले दूरदराजको गाउँमा 65 वर्षको मात्रै औसत आयु छ, 65 वर्षमा मरिसकेपछि वृद्ध भत्ता दिने।
70मा दिने भनेर 65मा झार्यो, त्यसलाई पनि यो सरकारले हटायो। केवल त्यो वृद्ध भत्ताको बलमा सामाजिक सुरक्षाको झन्डा उनीहरूले उठाए, उनीहरूले राजनीति गरे। तर नबिर्सौँ, भत्ता दिन सक्ने गरी देशको ढुकुटीमा पैसा कसले जम्मा गर्यो? काङ्ग्रेसले। तपाईँहरू 50 सालतिर भ्याट तिर्न को हुनुहुन्छ? हात उठाउनुहोस् त। 50 सालतिर किन तिर्नु भएन भ्याट? 50 सालतिर लागू भएको थियो। तर 55-56 सालमा नेपाली कङ्ग्रेस पार्टीले भ्याटको नीति लियो, भ्यालु एडेड ट्याक्स, मूल्य अभिवृद्धि कर। तपाईँले सामान खरिद गर्दै गर्दा 13% दरले जुन पैसा तिर्नुभयो, आज देशको ढुकुटीमा 30% योगदान एक्लै मूल्य अभिवृद्धि करले गर्छ। देशको ढुकुटीमा पैसा भयो, त्यसैले 100बाट 300, 300बाट 1000 हुँदै 2000 वृद्ध भत्ता पुग्यो। हामीसँग बाँड्ने भन्ने कुरो मात्रै भएन, ढुकुटीमा जम्मा गर्ने कुरा पनि भयो। काङ्ग्रेस जिम्मेवार गार्जेन पनि हो। दसैँमा खर्च गरौँ, लोसारमा खर्च गरौँ, माघीमा खर्च गरौँ, विशु पर्वमा खर्च गरौँ, गौरा पर्वमा खर्च गरौँ, छोराछोरीले खर्च मात्रै गर्ने कुरा गर्लान्, तर गार्जेनले चाहिँ खर्चको जोहो पनि गर्छ। कम्युनिस्टले खर्च मात्रै गर्ने कुरा गरे होला, तर त्यो मूल्य अभिवृद्धि कर, क्यापिटल गेन ट्याक्स भन्छ अर्को, पुँजीगत लाभ कर। कसैले करोडको सम्पत्ति किनेर 10 करोडमा बेच्यो भने 9 करोड लाभ गरिसकेपछि त्यसको निश्चित प्रतिशत, हिजोभन्दा अहिले आकार बढ्यो, प्रतिशत राज्यलाई कर तिर्नुपर्ने व्यवस्था कसले गर्यो? काङ्ग्रेसले गर्यो। त्यो केमा प्रयोग भइरहेछ? सामाजिक न्यायको सन्दर्भमा, सामाजिक न्यायका विषयहरूमा पनि खर्च भइरहेको छ। उदार अर्थतन्त्र तपाईँहरू जान्नुहुन्छ, मेडिकल कलेजहरू, प्राइभेट हस्पिटलहरू, तपाईँको प्राइभेट सेक्टरका एयरलाइन्सहरू, स्थानीय पत्र पत्रिकाहरू, स्थानीय एफएमहरू, ब्याङ्कहरू, चोक बजारमा खडा भएका सहकारीहरू सबै काङ्ग्रेसको नीतिको कारण हो। आज हजारौँ मान्छेले, हजारौँ हजारले यो उदार अर्थतन्त्रका कारण स्थापित भएका विषयहरूलाई प्रयोग गरेका छन्। तर काङ्ग्रेस केमा डिफेन्सिभ हुन्छ? काङ्ग्रेसको सरकार आएपछि कौडीको भाउमा के बेचे? के बेचे भन्छन्? उद्योग बेचे। अनि हामी पनि के गर्छौँ भन्दा होला होला बेचेकै होला भन्नु हामी खोज्दैनौँ। अनि यसो विचार गरेर धेरै छलफल गर्नुभन्दा ठिकै छ, भेट्दै गरौँ, यस्तै हो यार, हाम्राले गल्ती गरिहाल्यो भनौँ, हिँडिदियो, आफ्नो धन्दा अर्कै छ काम। अनि चिया पसलमा कम्युनिस्टले दिइरहन्छ, ए बोल्नै सक्दैन नि काङ्ग्रेस, बोल्नै सक्दैन नि, सबै बेचेर स्वाहा गरेका छन्। अब तपाईँहरूले मलाई भनिदिनुहोस्, काङ्ग्रेसको सरकारले के 12 अरबको ढिकुटीमा पैसा भएको सरकारले गाउँमा उपस्वास्थ्य चौकी लगानी गर्न पैसा छुट्याउनु छोडेर जनकपुरको चुरोट फ्याक्ट्री घाटामा गएकोलाई सरकारले महिनाभरि पैसा दिएर पालिरहनु पर्थ्यो? काठमाडौँमा बाँसबारीमा छाला जुत्ता कारखाना थियो। हाम्रै काङ्ग्रेसले भाषण गर्दै गर्दा हाम्रो सरकारले डुबायो सबै, त्यो छाला जुत्ता चाहिँ कारखाना चाहिँ किन बेचेको? आज इन्डियाबाट सबै जुत्ता ल्याएर लगाइरहेछन् पुलिसले, कसले कसले खाएको छ? मलाई भनिदिनुहोस्, एउटा गरिब देशको सरकारले कसलाई कुन रङको जुत्ता, कसलाई कुन साइजको जुत्ता लगाउन मन छ, जुत्ता उत्पादन गरेर बस्ने हो गरिब देशको सरकारले? जुत्ता उत्पादन सरकारले गर्ने होइन, सरकारले औषधि उत्पादन गर्ने हो। जुत्ता उत्पादन गर्ने होइन गरिब देशको सरकारले, जुत्ता कारखाना चलाउने होइन, उपस्वास्थ्य चौकी चलाउने हो। गाउँमा बाटो पुगेको छैन त्यो बनाउने हो, सरकारले बेच्छ। शानसँग चोकमा उभिएर कम्युनिस्टसँग खुला मञ्चमा टुडी खेलमा टेलिभिजनको बहसमा हामीसँग बहस गर्छन् भने हामी खुलेआम भन्छौँ हामीले जुत्ता फ्याक्ट्री बेचेकी हो। त्यो जुत्ता फ्याक्ट्री बेचिसके पछाडि त्यहाँको मेसिन बेचियो, जमिन होइन। त्यो मेसिन किनेर एउटा व्यवसायीले ल्याएर नवलपरासीमा चलाउन खोज्यो, द्वन्द्वको बेला थियो, चलेन, डुब्यो। तर आज बजारमा जानुहोस्, 4 दर्जनभन्दा बढी प्राइभेट सेक्टरले चाहिँ जुत्ता उत्पादन गर्छ नेपालमा। अरबौँ रुपियाँ राजस्व तिर्छ सरकारलाई, अरबौँ रुपियाँको जुत्ता बाहिर पनि सप्लाई गर्छ। आज व्यक्तिले जुत्ता उत्पादन गर्दा भएन, खाली खुट्टा त कुनै कम्युनिस्टले हिँड्नु परेको छैन क्या, जुत्ता उत्पादन त भएको छ। त्यसैले तपाईँले शानसँग के भनिदिनुहोस् भने लोकतान्त्रिक समाजवादले, लोकतन्त्रले, समाजवादले जुत्ता उत्पादन गर्नुपर्छ सरकारलाई भन्दैन। सरकारले निजी क्षेत्रलाई तिमी जुत्ता उत्पादन गर, म दबाई उत्पादन गर्छु भन्छ, म अस्पताल बनाउँछु भन्छ। आज बाँसबारीको छाला जुत्ताको जमिनमा बाँसबारीमा महाराजगञ्जदेखि मास्तिर गएपछि बाँसबारीमा हिजो पञ्चायतकालमा सरकारले मान्छेको खुट्टाको लागि जुत्ता सिलाउँथ्यो, आज त्यही माटोमा सरकार सिलाउँदैछ, तर मान्छेको खुट्टाको जुत्ता होइन, मान्छेको मुटु दुलो पर्यो भने मुटु सिलाउँदैछ आज। त्यसकारण हामी काङ्ग्रेसले बोल्दै गर्दा खुलेआम भन्नुभयो, जनकपुरको चुरोट फ्याक्ट्री डुबो, सरकारको काम चुरोट फ्याक्ट्री खोल्ने हो।
कुनै बेलामा रसाले लगानी गर्छु भन्दै गर्दा कम्युनिस्ट शासन भएको रसाले हाम्रो देशलाई कति माया गरेको कम्युनिस्टहरूले जाजरकोटमा अस्पताल खोलिदिएको भए हुन्थ्यो कि? जनकपुरमा चुरोट फ्याक्ट्री कसले दिएको भन्दा कम्युनिस्ट शासन भएको सोभियत सङ्घको लगानीमा जनकपुरमा चुरोट फ्याक्ट्री खोल्यो। लिने हाम्रा कस्ता, त्यो दिने कम्युनिस्ट कस्ता, चुरोटमा सुर्ती भरेर कसलाई कुन कुन याक, अर्को कुन कुन चुरोट थियो, गैँडा, लिस्टै छ त तपाईँसँग त पुरै। अरू अरू कुन कुन थियो भनेर सम्झाउँदै, अरू कुन कुन थियो भन्नु त? मैले एउटा याक भनेको, उहाँले गैँडा सयपत्री मैले नरोकेको अझ दुई तिनवटा भ्याइदिइहाल्नु। ल कसलाई कति सुर्ती खान मन लाग्छ, हाल्न मन लाग्छ, काम कसको ओठमा चुरोट पुर्याउने हो? चोकमा उभिएर भनिदिनु होला, काङ्ग्रेसको प्रवक्ताले भन्नु भनेर होइन, तपाईँ प्रत्येक हामी अब प्रवक्ता हौँ काङ्ग्रेसको, चोकमा उभिएर बसेर छलफल गर्दा भन्नु होला काङ्ग्रेसको सरकारले जनकपुर चुरोट फ्याक्ट्री डुबाएकै हो। कम्युनिस्ट मित्र, तपाईँले जे भन्नुभएको बल्ल बुझेँ, सही कुरो रहेछ। तपाईँले त काङ्ग्रेसले डुबाएको भन्नुहुन्थ्यो नि, डुबाएकै रहेछ नि, डुबाएकै हो। तर बेलामा चुरोट फ्याक्ट्री डुब्यो। गिरिजा प्रसाद कोइरालाको सरकारले प्रत्येकले पिउने चुरोटको खिल्लीमा एक खिल्लीमा एक पैसाको कर लियो। त्यो करले उठेको पैसाले तिम्रो कलेजोमा क्यान्सर भयो भने, तिम्रो गर्दनमा क्यान्सर भयो भने भरतपुरमा क्यान्सर अस्पताल चाहिँ काङ्ग्रेसको कारणले खुलेको छ, त्यही हामीले तिरेको एक पैसाको पैसाले। ल मलाई भनिदिनुहोस् त, हामीले जनकपुर चुरोट फ्याक्ट्रीमा चाहिँ घाटामा गएकोलाई राज्यले पैसा दिएर जोगाएको राम्रो कि चुरोट पिउनेमा एक खिल्लीमा एक पैसाको कर लगाएर हामीले भरतपुरमा चाहिँ क्यान्सर हस्पिटल खडा गरेको राम्रो? कुन गरेको राम्रो? क्यान्सर। तर हुन्छ के, पहाडबाट एउटा बिरामी झर्छ क्यान्सर हस्पिटलमा, मधेसबाट अर्को बिरामी आउँछ क्यान्सर हस्पिटलमा, ओल्लो पल्लो बेडमा हुन्छ, अनि घर कहाँ? फलानु ठाउँ। भएको के? क्यान्सर छ। हुने के? अपरेसन पर्सि, तपाईँको नि पर्सि, अर्को छेउमा केमो लगाएर हुन्छ। एकछिनमा गफ गर्दै गर्दा देशको विषय आउँछ, राजनीतिको विषय आउँछ, लास्टमा के भन्छन् भने खै के गर्नु हो, काङ्ग्रेसले यत्रो वर्ष देश चलाएर देश चाहिँ डुबाएरै छोडो भनेर बिचरा केमो चाहिँ त्यही काङ्ग्रेसले बनाएको क्यान्सर हस्पिटलमा लगाइरहन्छ, देश चाहिँ काङ्ग्रेसले डुबाएरै छोडो। हामी भन्दैनौँ, भन्नु न गाउँमा कुरा गर्दै गर्दा किडनी ट्रान्सप्लान्ट गर्ने, ए भाइ किडनी ट्रान्सप्लान्ट गरेर पैसा लाग्दैन, भरतपुर जाने उहाँ जाने काङ्ग्रेस सरकारले व्यवस्था गरेको छ। मुटुको भल्भ फेर्ने, गगन थापा स्वास्थ्य मन्त्री भएको बेलामा मुटुको भल्भ फेर्ने व्यवस्था निःशुल्क भएको छ। गगन थापाको प्रचार हुन्छ भनेर गगनको कुरो नगर्ने, रामशरण महतको पाला बाटो भनेर रामशरण पनि नेता होलान् भनेर उनको कुरो नगर्ने। उनीहरू कारण भन्ने के हो भने काङ्ग्रेसका प्रधानमन्त्रीले गरे, काङ्ग्रेसका मन्त्रीले गरे, फलानाले गरे, काङ्ग्रेसले गर्यो। कर्मलाई हामीले बुझौँ। फेरि पछाडि नसुन्नु भएकाहरूले हात उठाउनुहोस् त। कति बज्यो? दाइलाई सोध त कति बज्यो, टाइम कति भयो? टाइम कति भयो हेर्नु त। 11 बजे। अब एक घन्टा गरौँ है, 12 बजे। र सुनिँदैछ पछाडि? हेलो, अब तपाईँहरूलाई मैले यहाँ कहाँ भन्दै थिएँ भने लोकतान्त्रिक संस्कृति भने, समावेशिता भने, सामाजिक न्याय भने, उदार अर्थतन्त्र भने, आध्यात्मिक सन्तोष। कसैले मलाई सोध्यो बिश्वप्रकाश राजनीति के हो? तपाईँलाई सोध्यो राजनीति के हो? समाजसेवा आदि इत्यादि यो त्यो हामी भन्छौँ। तर राजनीति मैले जान्दा मैले बुझ्दाखेरि अरू जे जे उपनाम दिउँ, सबैभन्दा ठुलो आध्यात्मिक सन्तोष मलाई राजनीतिमा हुन्छ। बीपी कोइरालाले जनै लाउन पाउनु भएन, लाउनु भएन, पुराण लगाउन पनि भ्याउनु भएन, क्रियाकर्म पनि गर्ने गराउने कुरामा चासो त्यति दिनु भएन होला। बीपी कोइराला मन्दिर जान पाउनु भएन होला, घन्टी बजाउन पाउनु भएन होला, तर बीपी कोइरालाले मृत्यु भइसके पछाडि स्वर्ग जान पाउनुभयो कि पाउनु भएन होला?
पुराण लाउनु भएन, कुरान लाउनु भएन, के गर्नु भएन भनेर स्वर्ग नजाने होइन, त्यो गर्नुपर्छ। हामीले विश्वास गर्ने धर्म, कर्म, संस्कार, संस्कृति बमोजिमका सबै पर्व, संस्कार, संस्कृतिलाई पालना गर्नुपर्छ, मान्नुपर्छ, मनाउनुपर्छ। तर राजनीति यति ठुलो अध्यात्म हो, बाटो नपुगेको ठाउँमा बाटो पुर्याऊ, अस्पताल नभएको ठाउँमा अस्पताल बनाऊ, स्कुल नभएको ठाउँमा स्कुल खोल, ओखती मुलो गर्ने नागरिकको व्यवस्था गर, सबैले बोल्न पाउने प्रजातन्त्र ल्याऊ, सबैले स्वाभिमानका साथ बाँच्न पाउने समावेशिताको बाटो हिँड, सबैलाई छाना नाना खानाको व्यवस्था गरेर अधिकार सहित समाजवादमा जाऊ। कसले भनेर गयो हामीलाई? बीपी कोइरालाले। बीपी कोइराला बित्नुभएको कति भयो कति अहिले पनि तस्बिर ल्याएर राखिरहेको छौँ। त्यसकारण बीपी कोइरालाले सबैभन्दा ठुलो अध्यात्म हामीलाई दिएर जानु। धर्म आफ्नो ठाउँमा छ, अध्यात्म के हो? साझा कुरा हो। काङ्ग्रेस, कम्युनिस्ट, राप्रपा भन्ने आफ्नो ठाउँमा छ, राजनीति के हो? साझा कुरा हो। त्यसरी नै अध्यात्म के हो? साझा कुरा हो। त्यसैले सबैभन्दा ठुलो आध्यात्मिक कर्ममा पनि छौँ हामी। तपाईँ हामी अहिले राजनीति गर्दैछौँ भन्दै गर्दाखेरि धर्म गर्ने कुरा चाहिँ अर्कै हो भन्ने, धर्म त्यो संस्कार हो, हामीले विश्वास गरेको धर्मको एउटा बाटो छ, तर यो अधर्मको बाटो होइन। मन्दिरमा गएर घन्ट बजाउनु छ, शिवजीको अघिल्तिर घन्ट बजाउनुहोस्, त्यो पनि धर्म हो। तर शिवजी बहिरा छैनन्, ख्याल गर्नु होला। घन्ट बजाएको छ टङ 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 टङ, यति बजाएको छ कि मानिले आफूलाई के फिल छ नि, शिवजी बहिरा छन् कि बजा दिएको छ दिएको छ दिएको छ। शिवजीले भित्रबाट ध्यान दिन्छ, यो मान्छे राजनीतिमा त छ, तर यसले छिमेकीमा पर्दा चाहिँ अस्ति हेरेन, यसलाई म किन मेरो आँखा खोल्नु, जति घन्टा बजाउनुहोस् खोल्नेवाला छैन। यो राजनीतिमा पनि छ र सामाजिक कर्म गर्दैछ, समाज बदल्ने काममा लागेको छ, र यो यस्तो मान्छे हो, साह्रो गाह्रो पर्दा छर छिमेकी दुनियाँ सबको लागि लाग्छ, यसले 100 घन्टी बजाउनु पर्दैन, केवल एक घन्टी टङ्ग बजाएपछि भित्रसम्म सुन्छ भनेर भगवानको सोच्नु होला। म त यस्तो कर्म गरिरहेको रहेछु, राजनीतिमा त सामेल छु, तर यो अध्यात्म पनि हो। म आजको लागि मत गाँच्दै होला, काङ्ग्रेसको लागि मन गाँच्दै होला, मत गाँच्दै होला, तर मतको बाटो मात्रै होइन, यो मोक्षको बाटो पनि म हिँडिरहेको छु। त्यसकारण मैले तपाईँलाई भने कि समाजवाद भन्दै गर्दा यो आध्यात्मिक सन्तोषको कुरा आउँछ। फरक फरक आध्यात्मिक सोच हुन सक्छन्, फरक फरक धर्म, सरकार, संस्कृति हुन सक्छन्, तर नेपाली काङ्ग्रेस पार्टीले समाजवाद भन्दै गर्दा यो लोकतान्त्रिक संस्कृतिदेखि लिएर आध्यात्मिक सन्तोषसम्म तपाईँहरू सबै त्यसमा हुनुहुन्छ। अब योभन्दा अगाडि जाउँ। स्थापना भयो नि नेपालमा है, शान्ति स्थापना हुँदै गर्दा कसको हैसियत के थियो हेर्नुहोस्, नाम भन्नुहोस् त उहाँको, अलि सुन्ने गरी हैसियत हेर्नुहोस् है, यहाँ कत्रो छ। उहाँ पनि हैसियतमै हुनुहुन्थ्यो, उहाँको नाम के हो? उहाँको पनि हैसियत चिन्नुहोस्, उहाँको हो is he? अलिक चिन्ने गरी भन्नु न। राम राम राम, हैसियत हेर्नु त यहाँ शान्ति प्रक्रियाको बेला यो सेल्फी खिच्नलाई अगाडि बसेको होइन नि दुईजना, जसको जे हैसियत थियो हैसियत अनुसार। गिरिजाप्रसाद कोइरालाले सम्झाइ बुझाइ कहाँ कहाँबाट भेला गरेर जङ्गलबाट ल्याएर यहाँ ठ्याक्क काठमाडौँमा राखेर हस्ताक्षर गराउँदै गर्दा कमरेडको हैसियत यहाँ थियो है। ठिक छ, घडी पनि अलिक फरक होला यो घडी र यता घडी होइन, ठिक छ, केही छैन। मैले तपाईँलाई के भनेको भने यो तपाईँले सम्झिनुपर्ने ऐतिहासिक चित्र हो यो, यसमा लामो व्याख्या गर्दिनँ, समयलाई मध्यनजर राख्दै। अब यो संविधानको लागि समन्वयको कुरा, नेपाली काङ्ग्रेस पार्टीले यो समन्वय गर्यो, संविधान प्राप्त भयो। किन काङ्ग्रेसकै नेतृत्वमा चाहिँ संविधान बन्यो? किन चारवटा कम्युनिस्ट प्रधानमन्त्री, अझै युवा चारजना, प्रचण्ड, बाबुराम, झलनाथ र माधव नेपाल, 70 मुनिका प्रधानमन्त्री, तुलनात्मक रूपले युवा प्रधानमन्त्री, तर संविधान किन बनेन? र किन के संविधान चाहिँ काङ्ग्रेसको नेतृत्वमा बन्यो, सुशील कोइरालाको नेतृत्वमा बन्यो? यसको मनोवैज्ञानिक कारण के होला? राजनीतिक कारण चाहिन्छ, मनोवैज्ञानिक कारण के होला? कसले भन्नुहुन्छ? हजुर,
मनोवैज्ञानिक कारण अब कम्युनिस्टहरूलाई संविधानको आवश्यकता हुँदैन त्यसरी हेर्ने हो भने डेमोक्रेटिक सिस्टममा संविधान नभई देश चल्छ।
यो पनि राजनीतिक कारण हो। उहाँले राम्रो भन्नुभयो, राजनीतिक कारण।
अब पाएको मान्छेलाई नै जिम्मेदारी दिइराख्ने हो कि भन्ने हो कि?
पाएको मान्छेलाई नै जिम्मेवारी दिँदा हुन्छ कि भनेर युवा मान्छे बोल्नुभयो यहाँ दाजु। आफ्नो पनि त्यहाँ हिसाब किताब छ, यहाँ बुझाउन यही मौकामा सबैलाई बुझाइराख्नु पर्यो के, बुझिराख्नु है दाजुको कुरो।
भन्नुहोस्
देश मिलाउन सक्ने, सबै कुरा मिलाउन सक्ने क्षमता नेपाली काङ्ग्रेसमा थियो।
भाइ, के नाम तपाईँको?
तिलक बटाला।
तिलक बटाला।
तिलक बटाला।
ओके, अरू कसैले?
मैले भन्छु, नेपाली कङ्ग्रेसलाई अन्तर्राष्ट्रिय समुदायले पनि विश्वास गरेको कारणले नेपाली कङ्ग्रेसकै नेतृत्वमा संविधान।
हजुर, धन्यवाद। के शुभ नाम भन्नुभयो?
फणेन्द्र भण्डारी।
फणेन्द्र भण्डारी, धन्यवाद। दिदीबहिनीहरू कोही बोल्नु भएको छैन?
कम्युनिस्टले केही सीमित व्यक्तिहरूको स्वार्थलाई लिएर मात्र संविधानलाई आफ्नो क्यान्टोनमेन्टमा रहेका जो लडाकुहरू थिए उनको लागि उनीहरूले बढी समय वेस्ट गर्यो अनि जो आम जनता छ त्यहीलाई समेट्ने गरी उहाँहरूले लेख्न ट्राई गरेन, जबकि नेपाली काङ्ग्रेसले सबैलाई समेट्ने जो उदार नीति अप्नायो त्यसको कारणले रमेश विश्वकर्मा।
धन्यवाद। तपाईँको के नाम भन्नुभयो? रमेश विश्वकर्मा।
मेरो विचारमा अब कम्युनिस्टहरूलाई त किन चाहिएको थियो संविधान, लुटेर खान सकेकै थियो, आफूलाई चाहिने कुरा हासिल भइसकेको थियो, त्यसलाई आफ्नो बनाउनु किन आफू त्यो मोडमा पर्ने भन्ने किसिमको पनि उनीहरूलाई म भीमबहादुर बराल।
ओके दाजु, के शुभ नाम? ल भीमबहादुर दाई, ओके धन्यवाद। उहाँ लास्ट गरौँ, त्यसपछि कोही दिदीबहिनी बोल्नुहुन्छ भने तपाईँ अर्कोमा बोल्नु नि। हजुर
विश्व इतिहासमा कम्युनिस्टले संविधान लेखेकै छैन, उनीहरूको घोषणापत्र नै संविधान हो। त्यसले गर्दाखेरि पार्टीको विधान संविधान भएकाले मेरो नाम देवानन्द जैसी।
हजुर, के शुभ नाम? देवानन्द। देवानन्द, देवानन्द एउटा इन्डियामा थियो, अहिले नेपालमा हुनुहुन्छ। धन्यवाद। अरू एकजना दिदीबहिनी लास्ट। ल तपाईँ अघि बोल्नु, अहिले तपाईँ छोडिदिनु है, फेरि अहिले बोल्नु। दिदीबहिनी कोही? दिदीबहिनी? ओके धन्यवाद। हजुर, के नाम भन्नुभयो? पुष्पा भूषाल भट्ट। हजुर, के शुभ नाम? रिता। धन्यवाद। अब तपाईँहरूबाट आयो, सबैबाट राम्रो कुरा आयो। यसमा तिनवटा कुरा गर्छौँ। एक, संविधान तिनको नेतृत्वमा बनेन, किन? किन तिनले राजनीतिक रूपमा यात्रा गर्दै गर्दा आफ्नो विचारलाई स्थापित गर्नलाई हिंसा नगर्नुपर्ने बेलामा पनि हिंसा गरे, र किन आज उनीहरू बहुमत प्राप्त भएर जनताबाट समर्थन प्राप्त भएर सरकारमा गएर पनि सरकारमा गएर परिणाम दिन सकिरहेका छैनन्? यो सबै कुराको पछिल्तिर एउटा मेजर मनोवैज्ञानिक कारण छ। त्यो भनेको के हो भने ओरिजिनल्ली कम्युनिस्ट भनेको के हुन्छ भने आवेगको जगमा हुन्छ कि। सुन्नुहोस् है, आवेग, उग्रता, कठोरता, अघि मैले भने नि हात मिलाउँदै पनि देखाइहाल्नु पर्ने कि, यसो गरेर पनि देखाइहाल्नु पर्ने। त्यो आवेगको पृष्ठभूमिले के गर्यो भने परिणाम उनीहरूले दिन सकेनन्। त्यो आवेग जरुरी नै थिएन त्यो बन्दुक उठाउन, आवेगमा उठाए। संविधान लेख्ने बेलामा पनि सबैलाई गाँस्न सक्ने विवेक, धैर्यता, सबैलाई गाँसौँ भन्ने सकेनन्, लेख्न सकेनन्। आज पनि कमरेड केपी ओलीसँग आवेग छ, विवेक छैन। नेपाली काङ्ग्रेस पार्टीमा फरक त्यो छ, उनीहरूको मस्तिष्कभरि त्यो भरिएको छ। कहिले पनि नेपालमा ढुक्क मान्नुहोस्, अहिले पनि होइन, कहिले पनि होइन, कम्युनिस्टले देशलाई राजनैतिक निकास पनि दिन सक्दैनन्, कम्युनिस्टले समृद्धिको निकास पनि दिन सक्दैनन्। बडा गजब छ। कमरेड प्रचण्डले अस्ति संसदमा एकचोटि बोल्दा भन्नुभयो कि हाम्रो कम्युनिस्ट शासन भए ड्याम ड्याम निर्णय गरेर गइन्थ्यो, लोकतान्त्रिक प्रक्रिया भएकोले गाह्रो। अनि अस्ति पुस्तक व्यवसायको राष्ट्रिय सभामा कार्यक्रम हुँदाखेरि कमरेड ड्याम ड्याम निर्णय गर्ने भन्नु, ड्याम ड्याम निर्णय गरेका कम्युनिस्ट शासन पनि हामीले हेऱ्यौँ दुनियाँमा, तर कहीँ केही भएन। किन संसारको मानव विकास सूचकाङ्कको टप 10 राष्ट्रमा अहिलेसम्म कहिल्यै पनि एउटा कम्युनिस्ट राष्ट्र बनेन? तिनीसँग आवेग छ, धैर्यतापूर्वक, विवेक, शालीनतापूर्वक सुन्ने, सहने, मान्ने, मिलाउने केही छैन। मस्तिष्कभरि आवेग भरिएको छ। गाउँठाउँमा पनि ख्याल गर्नुभयो भने तपाईँ आफू पनि ख्याल गर्नुहोस्, काङ्ग्रेस हुनु भनेको नेपाली काङ्ग्रेसको सदस्यता लिनु, क्रियाशील सदस्यता लिनु, काङ्ग्रेसको प्रशिक्षणको हलमा बस्नु, बेला बेला काङ्ग्रेसको सभामा पुग्नु, काङ्ग्रेस भइहालिँदैन। काङ्ग्रेस हुनको लागि त्यो कम्युनिस्टसँग हुने आवेगलाई छोडेर विवेकलाई केन्द्रमा राख्नुपर्छ। गाउँमा व्यवहार गर्दै गर्दा त्यो विवेकसम्म ढङ्गले व्यवहार गर्नुपर्छ। विवेक नभएर बेला बेला आवेग आयो भने यसो बुझ्नुपर्छ, होइन कता कता म भित्र कम्युनिस्ट पो बोलाउन थाल्यो क्या हो। तपाईँ सँगैमा साथीसँगको व्यवहारमा पनि ख्याल गर्नुहोस्, विवेकसम्म ढङ्गले समाधान पुगिन्छ, आवेगले पुगिँदैन। एउटा तपाईँहरूलाई म कथा सुनाउँछु यसबारेमा सजिलो। 8 वर्षको बालकहरूको कक्षामा एक दिन गुरुले के भन्नुभएछ भने, ल विद्यार्थी हो, तिमीहरूलाई म निबन्ध लेख्न सिकाउँछु, आज म सिकाउँछु, भोलि आएर तिमीहरूले के गर्नुपर्छ, लेख्नुपर्छ।
अनि सरले सुरु गरेछन् निबन्ध कुनै विषय, त्यसपछि यसरी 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 निबन्ध भनेको यो। अरू सबैले ध्यान दिएर सुनेछन्, बाबु हर्कबहादुर पछाडि बसेर उङ्गिरहेको छ। हेर्नुहोस्, हर्कबहादुरले ध्यान दिएर सुन्दै सुनेन। हर्कबहादुर कसैको नाम त सोधेको छैन, संयोग मात्रै हुन्छ है।
भगवान् वडा अध्यक्ष हुनुहुन्छ हाम्रो।
वडाध्यक्ष हुनुहुन्छ उहाँ, तपाईँको बजाङमा प्रशिक्षण गरेको हरिबहादुर कि हर्कबहादुर भनेको कोही हुनुहुन्न नि भनेको पार्टीको जिल्ला सभापति हुनुहुँदो रहेछ। हर्कजङ होइन, हर्कबहादुर बाबु हर्कबहादुर कोही हुनुहुन्न नि भनेको म जिल्ला सभापति भने यसो गर्दा त ला सभापति तपाईँ नै पर्नुभयो। हर्कजङजी बाबु हर्कबहादुर पछाडि बसेर उङ्गिरहेछ, उसले निबन्ध के हो भनेर सरले सिकाएको सुन्दै सुनेन। सबै विद्यार्थी गए, मेरो चाहिँ पनि जय नेपाल भनिदिनुहोस् है उहाँलाई ल, उहाँ फोनमा उहाँ घरमा के। अनि त्यस पछाडि भोलिपल्ट सबै विद्यार्थी आए, चाँडै आए, फटाफट निबन्ध लेखे। हिँड्ने बेलामा स्कुल आउँदा पनि ढिलो ढिलो आयो, को आयो? हर्कबहादुर। अनि हर्कबहादुर ढिलो आइसके पछाडि साथीहरू तँ भर्खर आएको? भर्खर। छुट्टी भएको? छुट्टी भयो। किन छुट्टी भनेको सरले निबन्ध लेख्न लाउनु भयो, हामीले त निबन्ध लेख्यौँ हिँड्यौँ छुट्टी। अनि ए हर्कबहादुर सरले देख्नु आऊ, किन ढिलो आएको? होइन सर म त काम थियो घरमा के के भन्यो। अनि साथीहरूलाई सोध्यो के लेख्न लगाएको अरे सरले? निबन्ध लेख्न लगाएको। निबन्ध भनेको के हो? के हो निबन्ध भनेको? निबन्ध भनेको एउटा विषय दिएको हुन्छ कि त्यो विषयमा चाहिँ त्यसको पृष्ठभूमि, त्यसको महत्त्व, त्यसको विशेषता, त्यसको बारेमा लेख्ने हो। ए हो, मलाई पनि लेख्न लाउँछ सरले? लाउँछ। के बारेमा लेखिस् तैँले? के बारेमा लेख्नुपर्छ भनेको मलाई त उपियाँको बारेमा लेख्न लागेको थियो। उपियाँ भनेको के हो? उपियाँ भनेको सानो किरो हुन्छ कि जनावरको जिउमा लाग्छ, उपियाँले टोके पछाडि घाउ हुन्छ, घाउ बढ्दै जान्छ, अनि जनावरले कनाउँदै जान्छ, घाउ बढ्दै जान्छ, घाउ बढ्दै जान्छ, लास्टमा त्यो जनावर मर्छ। यो उपियाँ भनेको त्यस्तो बुझिस् भनेर। ए हर्कबहादुर छिटो आइज बाबु, सबैले लेखिसक्यो, आऊ तिमी आऊ, तिमी निबन्ध लेख्न जान्ने भएर आयो सर, ल लेख। हुन्छ सर, लेख्न के थाल्दै थियो। ए सुन, निबन्ध तिमीले के को बारेमा लेख्नु? गाईको बारेमा। सर गाईको बारेमा कि उपियाँको बारेमा भन्नु उसले पहिला। के उसले के को बारेमा जानेको छ साथीबाट? उपियाँको बारेमा। के को उपियाँको बारेमा? गाईको बारेमा लेख। अब के लेख्ने गाईको बारेमा त पढेकै छैन। अनि उसले यसो सम्झ्यो, गाई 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 गाईले गाईको चारवटा खुट्टा हुन्छ, गाईको एउटा पुच्छर हुन्छ, गाईलाई कोही कोही बेला उपियाँ लाग्छ, गाईलाई उपियाँ लागेपछि उपियाँले टोक्छ, टोकेपछि उपियाँले घाउ बनाउँछ, घाउ बढ्दै जान्छ, कनाउँदै जान्छ, आदि इत्यादि, गाई लास्टमा के हुन्छ? मर्छ। सरले यस्तो हेर्नुभयो, अरे बाफ्रे, तँलाई मैले चाहिँ गाईको बारेमा निबन्ध लेख भनेको थिएँ, तँ त गाईको बारेमा एक लाइन छ, उपियाँको बारेमा पन्ना भरिरहेछ, खतरा निक्ल्यो केटो त भन्यो। भोलिपल्ट सबै विद्यार्थीहरू, ल विद्यार्थीहरू हो, सबैले राम्रोसँग चाहिँ उत्तर दिएका छौ, तर सबभन्दा टप चाहिँ बाबु हर्कबहादुर, यता हो बाबु हर्कबहादुर, म सर, अँ आइज बाबु, एकदम तिमीले सबैभन्दा टप लेखेको हो सर, हो। ल यहाँ बसेर फेरि अर्को निबन्ध लेख। अब उसलाई त प्रेरित गरेर फेरि करेक्सन गराउनु छ सरले, तैँले जानिनस् भनेर हप्काए झन् बिग्रिन्छ। सर के बारेमा लेखौँ भनेर गजबको पऱ्यो नि त। आज कुकुरको, सर कुकुरको बारेमा लेखौँ कि उपियाँको बारेमा लेखौँ सर? चुप्प लाएर कुकुरको बारेमा लेख। अनि उसले लेख्न थाल्यो, कुकुरको पनि गाईको जस्तै चारवटा खुट्टा हुन्छ, कुकुरको पनि गाईको जस्तै एउटा पुच्छर हुन्छ, कुकुरलाई पनि गाईलाई जस्तै कोही कोही बेला के लाग्छ? उपियाँ लाग्छ, उपियाँ लागेपछि उपियाँले टोक्छ, टोकेपछि घाउ हुन्छ, घाउ चलाउँदै जान्छ, बढ्दै जान्छ, आदि इत्यादि, लास्टमा कुकुर पनि गाई जस्तै मर्छ। सरलाई यो सर अब बेहोस हुने स्थिति आयो कि आएन? ए बाबा जेमा लेख्न लाग्यो लास्टमा पुर्याउँछ कहाँ? उपियाँमा। सरले हेड सरलाई कुरा गर्नुहुन्छ, हौ सर मेरो एउटा विद्यार्थी यो उपियाँ विज्ञ भएर निक्ल्यो, यसलाई गाईको बारेमा लेख्नलाई यसले उपियाँ लेखो, कुकुरको बारेमा लेख्नलाई यसले उपियाँ लेखो, के गर्ने होला सर, म त यो त बिजोग भइसक्यो त भनेको। त्यो विद्यार्थीलाई बोलाएको भने सरले हेरे, टिफिनमा सबै सरहरू बसे होला, हेड सरले बाबु हर्कबहादुर तिमी स्कुल टप भइसक्यौ, अब प्रावि स्तरीय कम्पिटिसनमा तिमीले अर्को स्कुलमा पनि गएर कम्पिटिसन गर्नुपर्ने भएको हुँदा आज फेरि अर्को निबन्ध लेख यहाँ। सर मैले स्कुलै टप गरेँ, गजबको पऱ्यो केटो। अब तिमीले प्रावि स्तरीय कम्पिटिसनमा अर्को ठाउँमा जानुपर्ने भएको हुँदा आज अर्को पनि निबन्ध लेख, त्यहाँ कस्तो विषय दिन्छ के दिन्छ तिमी अर्को भन्दा हुन्छ सर भनेपछि अब त ऊ त जेमा पनि लेख्न सक्ने भयो नि त, कुकुरको लेखिसक्यो, गाईमा लेखिसक्यो, टप ल्याइसक्यो, सर केमा लेखौँ? सरले के भन्नुभयो हेड सरले भने आज एउटा यस्तो विषय दिनुपर्छ यसलाई, तँलाई कुपियै लाग्दैन, अनि हेरौँ यसले के गर्दो रहेछ भनेर बाबु यसो गरेर माछामा लेख। तपाईँलाई थाहा छ माछामा त लाग्दैन, अब बाबु हर्कबहादुर हेर्नुहोस्, अब निबन्ध लेख्न बसिरहेछ, निबन्ध लेख्न बसिरहेछ ऊ। अनि यसो सोचु, सर माछामा, माछामा सर, माछामा नलेखेर उपियाँमा लेखे हुँदैन सर, हुँदैन हर्कबहादुर, तिमीले माछामै लेख्नुपर्छ। उसले यसो सोचो, माछा गाईलाई कुकुरलाई त उपियाँ लागेको कुरो त मिलेकै थियो, यो माछालाई उपियाँ कसरी लाउने होला, बडा समस्या हो। तर अब हाम्रो विद्यार्थी, ट्यालेन्ट विद्यार्थी हर्कबहादुर भिडो, माछा पोखरीमा हुन्छ, माछा मिठो हुन्छ, माछा पौडिन्छ, माछा पानीमा हुने भएको कारणले गर्दा यसलाई के लाग्दैन, उपियाँ लाग्दैन। माछा पानीमा हुने भएको कारणले गर्दा यसलाई उपियाँ लाग्दैन। तर माछा यदि पानीभन्दा बाहिर हुन्थ्यो भने यसलाई पनि उपियाँ लाग्थ्यो र यसलाई पनि उपियाँ लागेपछि टोक्थ्यो, टोकेपछि घाउ हुन्थ्यो, घाउ बढ्दै जान्थ्यो, लास्टमा माछा पनि गाई र कुकुर जस्तै अन्तिममा के हुन्थ्यो, मर्थ्यो। सर सके, लिएर गयो। अब हेड सरको बेहोस हुने पालो आयो क्या। भएको के भन्दाखेरि भने त्यो बालकको दिमागमा निबन्ध भनिरहँदै गर्दा उपियाँ एकचोटि घुस्यो नि, गलत उत्तर घुस्यो नि, गलत उत्तर घुसेपछि जिन्दगीभरि जतिवटा नयाँ प्रश्न आए पनि उसले गलत उत्तर पस्किरह्यो। कम्युनिस्ट दर्शनले उस बेला मार्क्सको जमानादेखि संसारभरिका कम्युनिस्टहरूको मस्तिष्कमा आवेग नाम गरेको उपियाँ भरिदिएको छ। यिनबाट कहिल्यै पनि नयाँ उत्तर आउन सक्दैन, कहिले पनि समाधान हुन सक्दैन, बिल्कुल हुन सक्दैन। त्यो आवेगको बाटो छ। त्यसैले हामी काङ्ग्रेसजनले के बुझ्नु पर्यो भन्दाखेरि भने यो आवेगको बाटोबाट हिँडेको कारणले गर्दा यो संविधान उनीहरूले बनाउन सकेनन्। तर हामीले के गर्यौँ भन्दा सद्भावको बाटो हिँड्यौँ, परिवारलाई, समाज र देशलाई अग्रगतिमा लिएर जाने यो मन्त्र हिँड्यौँ। अब उपियाँ कम्युनिस्टहरूको दिमागमा त आवेगको उपियाँ छ। यसो विचार गर्दै गर्दा काङ्ग्रेसको दिमागमा पनि कहीँ न कहीँ केही उपियाँ छ कि, जसले गर्दा हामी पनि पो हारिरहेका छौँ कि। हामीभित्र आफैका प्रतिको अविश्वासको उपियाँ पनि छ, हामीभित्र आफैका प्रतिको प्रेममा रास आएको उपियाँ पनि छ। हामी आफैभित्र काङ्ग्रेस नवीन बन्न सक्दैन, ऐसै जैसै चल्ता है ऐसै ठिक है, हम लोग ऐसै सही है, हामी आधुनिक बन्न सक्दैन, त्यो उपियाँ छ। हामीभित्र कम्युनिस्ट देख्दै गर्दा कता कता मित लगाए जस्तो गाउँठाउँमा हुन्छ है, हाम्रो काङ्ग्रेसीहरू अघि कम्युनिस्टमा मित लगाए जति आन्द्रा गाँसे जस्तो गरेर उता टक्क टाँसेको चाहिँ आफ्नो साथीसँग चाहिँ ठिकै ठिकै, यो खालको उपियाँ हामीभित्र पनि छ। त्यसैले कम्युनिस्टले त्यो संविधान लेख्न सकेनन् आवेगको कारण, हामीले लेख्न सक्यौँ विवेकको कारण। संविधान हामीलाई चाहिन्थ्यो त्यसकारण मात्रै लेखेको भन्ने होइन, हामी जिम्मेवार ढङ्गले विवेकसम्मत ढङ्गले चलेको कारण। त्यसैले एउटा कुरा जहिले पनि ख्याल गर्नुहोला, जहिले पनि काङ्ग्रेस हुँदै गर्दाखेरि आवश्यक पर्यो भने काङ्ग्रेस जतिको कठोर यो देशमा कोही भएन। आवश्यक पर्दै गर्दा काङ्ग्रेस जस्तो विनम्र समन्वय गर्ने कोही पनि भएन। काङ्ग्रेसको चरित्र, आधारभूत चरित्र विनम्रता हो, आधारभूत चरित्र विवेक हो, विनम्रता हो। मैले जीवन बाँच्ने बिश्वप्रकाश शर्माले व्यक्तिगत जीवन बाँच्ने कलाको सन्दर्भमा मेरो एउटा डायरी छ आफ्नो, कहीँ मिडियामा प्रकाशित गर्नु नपर्ने, मेरो आफ्नै घरमा मलाई चाहिने। त्यसमा लेखेको मध्ये एउटा वाक्य लेखिएको छ, बिश्वप्रकाश शर्मा जबसम्म युवा भनिने उमेर बाँच्नेछ तबसम्म पाकोले जस्तो सोच्न प्रयत्न गर्नेछ, पाकोले झैँ बोल्न प्रयत्न गर्नेछ, तर जुन दिन बिश्वप्रकाश शर्मा पाको उमेरमा पुग्ला त्यो बेला युवा जोसका साथ त्यस बेला पनि बाँच्ने प्रयत्न गर्नेछ। विकल्प के छ? तेस्रो त बाटो छैन। युवा भनिने उमेरमा पाकोले जस्तो सोच्न प्रयत्न गर्नुहोस्, युवा जोस नछोड्नुहोस्, तर पाकोले जस्तो सोच्ने प्रयत्न गर्नुहोस्। पाको उमेरमा पुगेपछि युवा जोसलाई बरकरार राख्नुहोस्। यो विनम्रता जुन नरमता छ नि हाम्रो काङ्ग्रेसको, त्यो चाहिँ आफूभित्र खोज्नु पर्यो। मैले समाजवादको बारेमा बोल्न जाने, मैले 7 सालको बारेमा बोल्न जाने कुरो जानिनँ, मैले आफूलाई चाहिँ बनाउने कुरो जानिनँ भने आफूलाई बनाउन नसक्नेले दुनियाँ बनाउन सक्दैन, काङ्ग्रेस पनि बनाउन सक्दैन। त्यसै काङ्ग्रेस भन्दै गर्दा नरमको कुरा हो, त्यसको आयु पनि दीर्घायु हुन्छ। तपाईँको शरीरमा सबैभन्दा कठोर कान्छो अङ्ग कुन हो भन्नुहोस् त? आफ्नै शरीरको कान्छो अङ्ग थाहा नपाइकन कसरी यत्रो दिन गुजार्नु भयो त? दाँत हो, दाँत होइन? दाँत यसो त दाँत अलिक पछि आएको हुँदा उत्तर पनि अलिक पछि पछि आएको छ।
सबभन्दा कान्छो अङ्ग दाँत हो। जन्मिँदाखेरि कसैको सँगै आउँदै आउँदैन। 7 महिना 8 महिना पुगेपछि विदेशबाट फोन आउँछ, अनि गीता अनि के छ बाबुको? बाबुको दाँत आयो हो, दुईटा दाँत आयो, कति खुसीको कुरो छ। 7 महिना 8 महिना पुगेपछि बाबुको दाँत आयो। अनि जसरी यो जन्मिँदा कान्छो छ, उमेरमा पनि सबैभन्दा कम उमेर कुन अङ्गको छ? दाँतै छ। बा 85 पुग्नुभयो, कहिले जाने हो जाने हो, बाको केही भर छैन, म हिँडेँ भनेर दाँत हिँडिसक्छ, पहिले जान्छ। आमा बुढी भएर जिब्रो झरो कसैको भन्दैन, दाँतै झर्नुहुन्छ। दाँत कठोर छ, जन्मिँदा ढिलो आउँछ, मर्दा हामीभन्दा अगाडि जान्छ, तर त्यही दाँत सँगसँगै रहेको नरम अङ्ग जिब्रो हामी आउँदा सँगै आउँछ, हामी जाँदा सँगै जान्छ। नेपाली काङ्ग्रेस पार्टी त्यो जिब्रोले राख्नुपर्ने विवेक जस्तै नरम चिज पनि हो काङ्ग्रेस। कम्युनिस्ट भनेको त्यही कठोर हो। हामी जय नेपाल भन्दै गर्दा कसरी गर्छौँ? जय नेपाल, दुईटा हात जोडेर, आहा कति राम्रो कुरो छ, नमस्कार जय नेपाल। अब यहाँ समारोहमा हेर्नुपर्छ कोही बेला साथीहरू, मुक्तिकामी दाजुभाइ दिदीबहिनीहरूलाई हामी, यो के हो, यो यही हो, आम दाजुभाइ दिदीबहिनीहरूलाई हामी नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छौँ, जय नेपालको न्यानो अभिवादन गर्न चाहन्छौँ। यसमा कति विनम्रता छ, यसमा कति आत्मीयता छ। लाल सलाम भनेका छन्, कठोर कुरा गरेका छन्। अनि लाल सलाम पनि फेरि बडा गजब छ। यो आवेग भन्दै गर्दा यो सद्भाव भन्दा उल्टोमा उनको कस्तो छ भन्दा हामी जय नेपाल भन्छौँ, काङ्ग्रेसमा आइसक्दा अर्को पार्टीको मान्छे जय नेपाल भन्न थालिहाल्छ। यत्रो वर्ष काङ्ग्रेसमा बस्यो अनि कुन बेला के कुरामा रिसाएर गयो नि उता, उसले काङ्ग्रेस त छोडो छोडो बाबा, जय नेपाल त भन्न नछोड्ने, जय नेपाल पनि भन्न छोड्, जय नेपाल भन्नु त मलाई फेरि शङ्का गर्ला के, पहिला उता थियो नि त, जय नेपाल भन्छ। अनि के भन्ने भन्दा लाल सलाम अरे। त्यो जय नेपाल अर्ग्यानिक तरकारी जस्तो हो, हाम्रो माटोको सुगन्ध हो। जय नेपाल भन्ने भन्नलाई पाकिस्तानमा जन्मेको मान्छेले, बङ्गलादेशमा जन्मेको मान्छेले जय नेपाल भन्न पाउँदैन। जय नेपाल भन्नका लागि पहिला नेपाली आमाको गर्भबाट जन्मिने सौभाग्य प्राप्त गर्नुपर्छ। त्यो जय नेपाल हामी भन्छौँ। अनि कमरेड चाहिँ के भन्नुहुन्छ भन्दा हाम्रो त लाल सलाम, लाल सलाम मध्ये यो लाल र सलाम यो दुईटा मध्ये नेपाली भाषा कुन हो? लाल कुन शब्द हो? हजुर, हिन्दी। लाल हिन्दी, हिन्दुस्तान इन्डियाको। सलाम उर्दू। उर्दू कसको राष्ट्रिय भाषा हो? पाकिस्तान। पाकिस्तान इन्डियाको राष्ट्रिय भाषा हिन्दी बोकेर लिएर आएर लाल, पाकिस्तानको उर्दू भाषाको सलाम ल्याएर सलाम गरेर लाल सलाम गाँसेर अनि हामी चाहिँ जय नेपाल भनेर नेपाल गाँस्ने भन्छौँ, हिमाल पहाड मधेस गाँस्ने भन्छौँ। उनीहरू पाकिस्तान र इन्डियालाई गाँसेर हामीलाई देखाउँदैछन् लाल सलाम। त्यसकारण त्यो कठोरता, त्यसको मौलिकता पनि छैन। सद्भाव भन्ने कुराको पछिल्तिर त्यो मौलिकता पनि चाहियो, अर्ग्यानिक सौन्दर्य छैन। त्यसकारणले मैले तपाईँहरूलाई भने कि उनीहरूले किन गर्न सकेनन् संविधानका लागि भन्दा समन्वय गर्न विवेक पुगेन। त्यसकारण तपाईँहरू क्लियर हुनुहोला, हामीले जङ्गार तर्ने काम हामी गर्छौँ, काङ्ग्रेस गर्छ, बेच्न सकिएन होला, बुझाउन सकिएन होला। जसले राम्रोसँग ब्रान्डिङ गर्न सक्छ त्यसले हिमालमा।